अहिलेको बुढा र सबिन भएर चाहिँ कुरा काटिराखेको यो रेकर्ड हो। मसँग सबै रेकर्ड छ, यसरी धम्की दिने रेकर्डहरू पनि छ
भने मासलालाई माइती आउँदा काटेर खखामा कुकुरलाई दिन्छ, त्यसलाई चोक्टै चोक्टा पारेर खोज्दा पनि नभेट्ने गरी नै चोक्टै चोक्टा सानो सानो टुक्रा बनाएर कुकुरलाई पिस पिस बनाएर।
मान्छे अलिक कि त मूर्खै हुनुपर्ने रहेछ कि त लाटा हुनुपर्ने रहेछ ब्रदर, मैले अहिले फिल गर्दैछु क्या।
क्या, उसको लोकेसनहरू चाहिँ चेन्ज भएको भएकै गर्छ भन्यो भने मलाई त त्यो पुरानो मान्छेसँग सरकार छैन नि त, उसले मसँग कुरा गर्नुपर्छ कि पहिलेको मान्छेलाई लाइफमा जोडेर चाहिँ जे पाए त्यही। सबै हिजोको प्रमाणहरू पनि मैले राखेको छु। उनीहरू लाइभमा बसेर कुरा काटेको मेरो यस्तो, यसलाई म यस्तो गर्छु, मार्छु, टुक्रा टुक्रा पार्छु, उसको खोल्सामा फ्याल्छु, खै कुकुरलाई दिन्छु, त्यति सजिलो मेरो शरीर होइन। तर अबदेखि सबिनले मेरो नाम पनि नलियोस्, म पनि उसको नाम लिँदिनँ। मूर्खहरूसँग केही गरी पनि सकिँदैन साथीहरू। अब हरेक कुराहरू प्रमाण जुटाउन सकेन अनि पहिलेको मान्छेलाई बोलाएर चाहिँ सानो सानो कुराहरू पनि होइन, मेरो कमी कमजोरी के छ त्यो लिनलाई चाहिँ उसले फाइदा उठाएर चाहिँ हिजो लाइभमा बसेर चाहिँ तथानाम बोलेर बसेको थियो। त्यत्रो मान्छेको अगाडि बेइज्जत त गरिदिनै हाल्यो होइन। छुटिसकेको मान्छेहरूको कुरा काटेर कन्डा मचाएर दुनियाँलाई रमिता देखाएर भ्युज गराउनु छैन। मैले सबै कुरा बिर्सेर अगाडि बढिसकेँ त साथीहरू, सबै कुराहरू याद गर्नु पनि छैन। पास्टमा जे भयो भयो क्या, सक्यो। अब त्यो कुराको मलाई मतलब गर्नु पनि छैन। अहिले चाहिँ सबै पत्ता लगाउनु पर्यो, लु भन्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, मुखले भने जस्तो सजिलो हुँदैन क्या। नेपालको कानुनमा चाहिँ कस्तो हुन्छ भने म जस्तो पीडितहरू कति हुन्छ। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. अनि मैले हिजो भिडियो नल्याउनुको कारण चाहिँ एकदम धेरै प्रेसर भइरहेको थियो मलाई चाहिँ, अनि यस्तो मुटु पनि दुख्छ हौ, खै के भयो भएको साथीहरू, ग्यास्ट्रिकले होला। अनि बिराम भएर सुतिरहेको थिएँ हिजो एकदम धेरै गाह्रो भएको थियो, मैले भिडियो पनि ल्याउन सकिनँ। अनि आज पनि अब कतै गएर भिडियो बनाउनै सकिनँ। अनि अब यो मेरो जुन केसहरूलाई चाहिँ यहीँनिर म के भन्छु भनेर आएको छु। अनि बिराम भएर ज्वरो आएर कस्तो भएको छ कि साथीहरू, हिजो त्यो धेरै कुराहरू सोच्यो भने नि टाउको दुख्दो रहेछ या प्रेसरले हान्दो रहेछ। अनि हिजो सानोकोमा आएर बसेको, यति सानोकोतिरै छु। अनि साथीहरू म तपाईँहरूलाई चाहिँ के भन्न आएको भने अलिक ठुलो बोलौँ भनेको सकेकै छुइनँ हौ सानो। अनि मेरो फोन चाहिँ सानोले पक्रिदिइराखेको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्ने साथीहरू, मैले हिजो रिपोर्टिङमा कल गरेको थिएँ। अब म जस्तो पीडितहरू त धेरै हुन्छ नि त, धेरै हुन्छ म जस्तो पीडितहरू। अनि त्यही भएर अब सधैँ मेरो मात्रै काम त गरिदिँदैन, त्यहाँ जाने बित्तिकै थाहा हुन्छ भन्छ नि त, 3-4 दिन वेट गर्नुपर्ने हुन्छ, एक हप्ता 10 दिन 12 दिन 1 महिनासम्म पनि लाग्छ अरे। अनि त्यही भएर मैले चाहिँ रिपोर्टिङमा हिजो कल गर्दा चाहिँ अब हामी जस्तो पीडितहरू धेरै नै हुन्छ। अब मैले चाहिँ हिजो जिमेलमा हेरिदिनु भनेको थिएँ। अनि त्यो बेला चाहिँ उहाँले केही रेस्पोन्स नै गर्नु भएन कि अलिकति टाइम लाग्छ, कुर्नु न पर्खिनु न भन्ने कुरा भयो। अनि त्यसो गर्दाखेरि त अब यहाँ मेरो युट्युब फ्यामिलीहरूलाई त केही भन्नु नै पर्ने हुन्छ नि त मैले। अनि त्यही भएर मैले यो कुराहरूलाई चाहिँ त्यो बहिनी हो कि भाइ हो, अब उसले चाहिँ मलाई धेरै म्यासेज गरेर माफ पनि माग्यो। उसको लोकेसनहरू चाहिँ चेन्ज भएको भएकै गर्छ क्या, उसको लोकेसनहरू चाहिँ चेन्ज भएको भएकै गर्छ। त्यही भएर मैले उसलाई अब वास्ता गर्न छोडेँ साथीहरू होइन। अब हुन्छ नि त, थाहा त हुन्छ तर टाइम लाग्छ। तर पनि मैले चाहिँ अब यो कुराहरूलाई उसलाई मैले माफ पनि दिइसकेँ, वास्तै गर्न छाडिदिइसकेँ। अब जे जस्तो भयो भने अबदेखि यस्तो गर्दिनँ, अब अरूको लाइनमा लाग्दिनँ भन्नु त भन्नु, तर पनि अब अरूले गरेको या आफूले गरेको भगवानै जानौँ होइन। अब यो नेपालको कानुन दैवले जानुन् भने जस्तै केही गर्न पनि सकिँदैन भन्ने बित्तिकै फ्याट्टै भन्ने बित्तिकै केस गर्न पनि जान सकिनँ मैले। किनभने मलाई त्यहीँनिर रिपोर्टिङ लेख्नेमा चाहिँ के भन्नुभएको थियो भने तपाईँलाई कोसँग डाउट लाग्छ उसको नाम लेख्नुहोस् भनेको थियो। अब डाउट भनेको त अब शत्रु भनेको त धेरै नै हुन्छ, अब को होला के होला भन्ने हुन्छ नि त होइन। अनि त्यही भएर मैले चाहिँ अरू कतैमाथि डाउट नगरी चाहिँ मैले त्यसरी रिपोर्टिङ गरेको थिएँ। अब म चाहिँ के भन्छु भने साथीहरू, मैले त्यो बहिनीलाई माफ पनि दिइसकेँ। अब धेरैचोटि माफ पनि मागेर मलाई हिजो पनि ब्लक गर्यो होइन, माफ माग्दै ब्लक पनि गर्छ। उसलाई मैले माफ पनि दिइसकेँ भन्छु। अनि अर्को कुरा के भन्छु भने साथीहरू, आयो सबिनको कुरा। सबिनको कुरा मैले चाहिँ हामी डिभोर्स भइकन कहिले पनि लिएको थिइनँ। उसले चाहिँ अस्ति गाउँ गएर पनि भिडियोहरू बनायो, अनि त्यसपछि टिकटकतिर पनि अब हुन्छ नि त त्यस्तरी घोचेर भिडियोहरू नबनाऊ भन्दा मेरो त्यो त मेरो मर्जी भनेर हिजो दाइसँग पनि कुरा गरेँ। उसले ठिकै छ, उसको लाइफ हो, तर अबदेखि चाहिँ लाइफमा बसेर हिजोको लाइफ कसले हेर्नुभएको थियो साथीहरू? कतिलाई त अब टिकटक नचल्ने ठाउँतिरलाई त थाहा हुँदैन नि त। अब हिजोको लाइफमा चाहिँ सबिनले कसरी चाहिँ काण्ड मचाएको थियो भने मैले त्यो केटीको डिटेल्स नदिएर चाहिँ उसले मसँग डिटेल्स नदिएर उसले चाहिँ मसँग चाहिँ मेरो त्यो हुन्छ नि त अब कति मेरो प्रुफहरू खोज्दा पनि भेटेन। अन्तिममा अब मेरो पुरानो मान्छेलाई लिएर, पुरानो श्रीमान भनौँ न, पहिलेको मेरो बाबुको छोरालाई, मेरो छोराको बाबुलाई लिएर उनीहरू चाहिँ लाइभमा साथीभाइ जस्तो कुरा गरेर मेरो त्यो के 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 तथानाम बेइज्जत गरिराखेको थियो क्या, के के त्यो के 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 भनिरहेको थियो है। अनि त्यसपछि मैले चाहिँ के भनेँ भने मलाई त त्यो पुरानो मान्छेसँग सरकार छैन नि त, मलाई त त्यो चित्त नबुझेको त सबिनसँग, उसले मसँग कुरा गर्नुपर्छ कि पहिलेको मान्छेलाई लाइभमा जोडेर चाहिँ जे पायो त्यही बोलिरहेको थियो। हिजो 3-4 हजार मान्छेले हेरिरहेको थियो लाइभमा होइन, कतिलाई थाहा होला हिजोको काण्ड, कतिलाई थाहा नहोला। त्यसपछि म एकदम साह्रो भयो क्या, दिमागले मेरो कामै गर्नु छोड्यो। अनि एकदम धेरै म यति धेरै स्ट्रङ भएर पनि होइन, अब मैले हिजै चाहनु भने त हिजै अब यो म यहाँ काठमाडौँमा छु, अब हिजै त्यसलाई केस लाउनलाई त गाउँ जानुपर्छ नि त। अनि अब मैले यो कुराहरूलाई पनि मतलब गरिनँ, किनभने मलाई लाइफमा बसेर के भनेको थियो भने सबिनको लाइफमा बसेर चाहिँ यो कुरा गरेको थियो कि उसले सबिनको लाइफमा बसेर के भनेको थियो भने साथीहरू, म त्यसलाई मार्छु काट्छु यस्तो त्यस्तो धम्कीहरू पनि दियो क्या। तर म यो कुरालाई सामान्यै लिन्छु, किनभने अब हुन त डिभोर्स भएको 5-6 वर्ष पछाडि आएर पनि आफ्नो बुढीलाई हुन्छ नि त समाचारहरू हामीले सुनिरहेको हुन्छौँ, कता उदयपुरतिर आफ्नै बुढीलाई यस्तो गरेर काटेर मारेर हिँडेको हुन्छ अरे। अब त्यो मलाई चाहिँ त्यो कुरा चाहिँ सामान्यै लाग्यो। हिजो मलाई के भन्यो भने यहाँ सुनाउँछु म तपाईँहरूलाई,
पराठाले मासलालाई माइती आउँदा काटेर खखमा
कति सानो
पराठाले मासलालाई माइती आउँदा काटेर खखमा कुकुरलाई दिन्छ त्यसलाई चोक्टै चोक्टा पारेर एकदम नभेट्ने गरी नै चुट्टै चुट्टै सानो सानो टुक्रा बनाएर कुकुरलाई पिस पिस बनाएर।
यो भोइस रेकर्ड त सुन्नु नै भयो होला साथीहरू होइन, मैले यो पिनमा पनि राखिदिन्छु। यो चाहिँ सबिनको लाइफमा मेरो पहिलेको बुढा र सबिन भएर चाहिँ कुरा काटिराखेको यो रेकर्ड हो। मसँग सबै रेकर्ड छ, यसरी धम्की दिने रेकर्डहरू पनि छ। तर पनि मैले चाहिँ यदि चाहनु नै हो भने त ज्यान मार्ने धम्की आएको छ भनेर केस लाउन पनि त सक्थेँ नि त। तर एकचोटिको लागि चाहिँ मैले सबिनलाई होस् र उसलाई होस् दुवैजनालाई मैले माफ दिएँ कि साथीहरू होइन। हुन्छ तपाईँहरूले माफ नदिनु भन्नुहुन्छ होला, तर मैले यो कुराहरू यस्ता सामान्य कुराहरूलाई वास्तै गर्दिनँ क्या। किनभने हुन त नेपालमा कति त्यो हुन्छ नि त, कति सोझो सोझो मान्छेहरू, कति दिदीबहिनीहरूले चाहिँ ज्यानहरू गुमाउनु परेको छ नि त। अब मलाई त्यस्तरी नै धम्की आउँछ भने मैले यो कुराहरूलाई चाहिँ मतलब गर्न छोडेको छु साथीहरू। किनभने मैले अब सबै हिजोको प्रमाणहरू पनि मैले राखेको छु। उनीहरू लाइभमा बसेर कुरा काटेको मेरो यो यस्तो त्यो त्यस्तो, यसलाई म यस्तो गर्छु, मार्छु, टुक्रा टुक्रा पार्छु, उसको माइतीहरू कसैले नथाहा पाउने गरी खोल्सामा फ्याल्छु, खै कुकुरलाई दिन्छु। त्यति सजिलो छैन क्या मेरो शरीर होइन। तर पनि मैले त्यो मान्छेसँग सरकार छैन। अब आयो सबिन र मेरो कुरा, ठिक छ, सबिनलाई पनि अबदेखि साथीहरू होइन, छुट्टिएको हामी धेरै महिना भइसक्यो दिवस भएको। अबदेखि सबिनले मेरो नाम पनि नलियोस्, म पनि उसको नाम लिँदिनँ। मैले लिएको पनि छैन अहिलेसम्म, न चाहे लाइभमा बस्दा होस्, चाहे म युट्युबमा होस्, चाहे भ्लग बनाओस्, म हाँस्छु, हिँड्छु, खान्छु। आफ्नो लाइफलाई चाहिँ कसरी हुन्छ, म आफ्नो लाइफलाई चाहिँ कसरी हुन्छ अगाडि बढाउनु पर्यो, म खुसी हुनु पर्यो भनेर चाहिँ म हिँडिराखेको छु साथीहरू। मलाई यो कसै यो छुट्टेको मान्छेहरूको कुरा गर्नु, उसले भनिरहेको छ मलाई भ्युजको लागि भनिरहेको छ, सरी, मलाई कसैको त्यो छुटिसकेको मान्छेहरूको कुरा काटेर कन्डा मचाएर दुनियाँलाई रमिता देखाएर भ्युज गराउनु छैन। म प्रमाण अनुसार बोलिरहेको छु। यदि मैले डाइरेक्टली कतिले के भनेको छ भने सबिनलाई पनि दोष आयो भनेको छ नि त, तर सबिनको नाम आएपछि सबिनलाई दोष नदिएर कसलाई दोष दिन्छ होइन साथीहरू? त्यो कुरा पनि भयो। तर अन्तिममा आएर चाहिँ म अबदेखि सबिनको नाम पनि लिँदिनँ, सबिनले मेरो नाम पनि नलियोस्, बाध्य नबनाओस् पनि, चाहे लाइफमा बसेर होस्, लाइफमा बसेर त्यो पहिलेको मेरो मान्छेहरूलाई जोडाएर यताउति लाइफमा कुरा काटेर नबसोस् पनि। म यो कुरालाई यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू। फेरि म तलमाथि केही भइहाल्यो, अब फेरि फेरि होइन, फेरि नेक्स्ट टाइम यसरी नै धम्की आयो यताउति भयो भने चाहिँ सिधै म गएर केस लाउँछु है। म यो यताउति रिपोर्टिङ यताउति खोज्न पनि जाँदिनँ, सिधै लाउँछु। किनभने सबिनले गल्ती चाहिँ के गर्यो भने मेरो पहिलेको मान्छेसँग चाहिँ ऊ चाहिँ अब मेरो पहिलेको अब हरेक कुराहरू प्रमाण जुटाउन सकेन, अनि पहिलेको मान्छेलाई बोलाएर चाहिँ सानो सानो कुराहरू पनि इस्यु बनाउनलाई मेरो सानो सानो कुराहरू के छ होइन, मेरो कमी कमजोरी के छ त्यो लिनलाई चाहिँ उसले फाइदा उठाएर चाहिँ हिजो लाइभमा बसेर चाहिँ तथानाम बोलेर बसेको थियो, त्यत्रो मान्छेको अगाडि बेइज्जत त गरिदिनै हाल्यो होइन। ठिक छ, उसको दिमागले जति भ्यायो त्यति गर्यो, मेरो दिमागले मलाई जति भ्यायो मैले त्यति गरेँ। अब चाहिँ यो कुरालाई चाहिँ मैले माफ दिँदै, अब त्यो होस् पहिलेको मान्छे होस् या सबिन होस् या त्यो मलाई धम्काउने मान्छे होस्, तिनीहरू तिनैजनालाई माफ दिँदै अब चाहिँ फेरि अब नेक्स्ट टाइम पनि यसरी नै धम्की गाली गलौज आयो भने चाहिँ म सहन सक्दिनँ। किनभने म पनि हरेक पेसरमा हिँडेको हुन्छु, मेरो पनि हरेक व्यवहार हुन्छ। मान्छे हेर्दा सानो भए पनि काठमाडौँ ठाउँमा बसेको छ भन्नु मात्रै हो, म पनि कति व्यवहारमा हुन्छु, के हुन्छु, म पनि कतिको के गरिराखेको छु त्यो कुरामा हुनुपर्ने हुन्छ। किनभने म पनि त आफ्नै प्रेसरमा हुन्छु, आफ्नै पीडामा हुन्छु, आफ्नै चिन्तामा हुन्छु होइन। मेरो पनि कामहरू हुन्छ, हरेक कुरामा हुन्छु। त्यो मान्छेले हेर्दा कति खुसी भएर हिँडेको देख्छ भन्छ नि, भित्र मान्छेलाई कति गाह्रो भएको हुन्छ, आफूले आफूलाई सम्हाल्न कति गाह्रो भएको हुन्छ। मैले सबै कुरा बिर्सेर अगाडि बढिसकेँ त साथीहरू होइन। त्यो मलाई सबै कुराहरू याद गर्नु पनि छैन, पास्टमा जे भयो भयो क्या, सक्यो। अब त्यो कुराको मलाई मतलब गर्नु पनि छैन। त्यसैले साथीहरू अब चाहिँ म के भन्छु भने, अब त्यो त्यहाँनिर मैले उजुरी गर्न जाँदाखेरि पनि, त्यहाँनिर रिपोर्ट लेख्नु जाँदाखेरि पनि उहाँहरूले रेस्पोन्स नै नदिएपछि अब पर्खिनु न टाइम लाग्छ भनिसकेपछि यो कुरालाई म लम्ब्याउन पनि चाहदिनँ होइन, यहीँ टुङ्ग्याउन चाहन्छु भन्छु क्या साथीहरू। हुन त अब नेपालको कानुनमा चाहिँ कस्तो हुन्छ भने, म जस्तो अब हिजो सबिनले के भन्यो फोन गरेर, के भन्यो भने अहिलेको अहिले चाहियो प्रमाण, अहिलेको अहिले को मान्छे रहेछ सबै पत्ता लगाउनु पर्यो, लु भन्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। मुखले भने जस्तो सजिलो हुँदैन क्या। नेपालको कानुनमा चाहिँ कस्तो हुन्छ भने, म जस्तो पीडितहरू कति हुन्छ, लाइन बस्नुपर्ने हुन्छ, turn by turn, turn by turn हुन्छ, आफै कल गरेर भन्छु भन्नुभएको छ उहाँले। अब म जस्तो पीडित कति होला नेपालमा, म मात्रै छु त पीडित छुइनँ नि त। अस्ति म रिपोर्ट लेख्नु जाँदा पनि त लाइन बसेर गरेको रिपोर्ट, कति धेरै मान्छेहरू हुन्छ, बल्ल बल्ल के भन्छ अरे उयो आएर गरेको कुराहरू हुन्छ। अनि म चाहिँ के भन्छु भने साथीहरू, त्यो कुरालाई चाहिँ मैले टुङ्ग्याउन चाहन्छु क्या। त्यो यो हुन्छ नि त, अब कति उनीहरूको पनि प्रेसर होला के होला, अब यस्तो सामान्य कुरा लिन्छन् होला यस्तो यस्तो कुराहरूमा। अब नेपालको कानुन तपाईँहरूलाई थाहा नै होला। त्यही भएर पनि म यो कुरालाई अब दिनकै मैले आउँदैछ है रिपोर्ट, आउँदैछ है रिपोर्ट, आउँदैछ है भनेर बनाउँदै बसेँ भने त यो भ्युजकै लागि हो भनेर मान्छेहरूले गाली पनि गर्न सक्नुहुन्छ। त्यही भएर म यो कुरालाई चाहिँ यहीँ टुङ्ग्याउन चाहेको साथीहरू। अनि अब कतिलाई त थाहा होला हिजोको लाइफमा कतिसम्म कन्डा मचिएको थियो भनेर। यो कन्डालाई चाहिँ म धेरै मचाउन पनि चाहदिनँ। यदि मेरो कमी कमजोरी केही थियो भने, मबाट केही गल्ती भएको छ भने पनि म तपाईँहरूसँग माफ माग्न चाहन्छु। यदि गल्ती नै भएको छैन भने पनि म झुक्न चाहदिनँ क्या साथीहरू। किनभने आफूले पालेको मान्छेहरू कतिसम्म घातक हुन्छ, मान्छेहरू कतिसम्म घटिया हुन्छ, त्यो त तपाईँहरूलाई थाहा नै होला। आफूले पालेको कुकुर चाहिँ जब घरबाट बौलाएर निक्लिन्छ नि तब आफूलाई नै टोक्नु आउँछ भनेको यही हो क्या साथीहरू। अब सबिनले गल्ती नै गरेको थिएन भने पनि किन चाहिँ अब गल्ती नै गरेको थिएन भने पनि उसले चाहे गल्ती लुकाउनलाई होस्, चाहे गल्तीलाई चाहिँ कसो गरेर हुन्छ अगाडि बढ्नलाई होस्, चाहे उसले के गरेको हो त्यो कुराको मलाई सरकार पनि भएन, मतलब पनि भएन। तर त्यो पहिलेको पास्टको मान्छेहरू ल्याएर चाहिँ लाइफमा बसेर चाहिँ तथानाम कुरा गरेर चाहिँ दुईजना भएर मलाई टर्चर दिएकोमा चाहिँ एकदम धेरै मलाई पनि मेरो पनि मन अर्कै भएको छ। किनभने मलाई त्यसरी दुईजना भएर पास्टको मान्छे योभन्दा 9-10 वर्ष अगाडिको मान्छे चाहिँ आएर सबिनसँग दोष बनेर सबिनसँग चाहिँ मैले सबिनलाई किन ल्याएको भन्दाखेरि उसको र मेरो कुरामा किन ल्याएको भन्दाखेरि 6-7 महिना अगाडिदेखि नै बोल्थ्यौँ हामी ब्रो ब्रो भनेर। अरे सबिन खोज्नु गएर त ऊ पनि आएन, किनभने ऊ त सामाजिक सञ्चालनदेखि टाढा हुने मान्छे हो होइन। अब मूर्खहरूसँग केही गरी पनि सकिँदैन साथीहरू। मूर्ख मान्छेहरूले गर्छु भनेपछि गर्छन्, भन्छु भनेपछि भन्छ। मूर्ख मान्छेहरूलाई हामीले केही गर्न पनि सकिँदैन क्या।
त्यही भएर म यो कुराहरूबाट टाढै रहन्छु, किनभने मलाई उनीहरूको यो टर्चर, उनीहरूको यो कुरा, उनीहरूको यो कुराहरू मलाई सामान्यै लाग्छ। त्यही भएर पनि म अब यो कुरालाई यहीँ टुङ्ग्याउन चाहन्छु, किनभने यसरी मार्ने धम्की त दिनै राखेको छ होइन। जेसुकै गरोस्, जतासुकै जाओस्, उनीहरूको मर्जी, उनीहरूको खुसीले गरोस्, मलाई पनि खुसी साथ बाँच्न दियोस् क्या। म त्यही भन्छु। अबदेखि आइन्दादेखि सबिनले होस्, चाहे त्यो मान्छेले होस्, चाहे मैले होस्, कसैले पनि नाम लिनु नपरोस् क्या। चाहे मैले त बिर्सी पनि सकेको थिएँ, पहिलेको मान्छेलाई मैले बिर्सी पनि सकेको थिएँ, उसँग मेरो त्यस्तो धेरै दुश्मनी पनि छैन। सानोमा मनमुटाव के कुरा मिलेन, अब उसको पनि उसकै ढङ्गले भयो होला, मेरो पनि मेरै ढङ्गले मनमुटाव मिलेन र हामी टाढा भयो। अब सेकेन्डचोटि यो सबिनसँग चाहिँ मेरो के भयो भने अब भाग्यले कति धोका दियो, कति बिचमा के भयो, कतिसँग गइयो, कतिसँग भन्छ नि मान्छेले, यो कतिजनासँग जान्छ कतिजना पनि टिक्दैन भन्छ नि, यस्तो हो साथीहरू। अब पहिलेको पनि त्यस्तै भयो है। अब अहिलेको पनि, अब अहिले त तपाईँले सबैलाई थाहा छ नि त के कारणले भयो डिभोर्स भनेर। अब दुवैजनाको सहमतिमा भयो अन्तिममा आएर, किनभने उसको खुसीको लागि मैले दिएँ होइन। त्यही हो साथीहरू। अब चाहिँ म के भन्छु भने म यो भिडियो धेरै लम्ब्याउन पनि चाहदिनँ, यो कुरालाई धेरै छोट्याउन यहीँ टुङ्ग्याउन चाहन्छु, किनभने म आफ्नै पेसामा छु, टेन्सनमा छु, औषधि खाइरहेको छु, टाउको दुखिराखेको छ, बिरामी भइराखेको छु, धेरै कुरा सोच्यो भनेपछि प्रेसरले हान्दो रहेछ, म ग्यास्ट्रिक छ, मुटु दुख्छ, के हुन्छ, फेत्रक फेत्रक भइहाल्छ एकैछिनमा। त्यही भएर मलाई यो 10 थिराको तिनीहरूको 10 थारीको कुराहरू चाहिँ मैले सुन्नु नपरोस्, अबदेखि देख्नु नपरोस् भनेर चाहिँ यो कुरा गरेको साथीहरू। अबदेखि आइन्दादेखि सबिनले कहिले पनि मेरो नाम नलियोस्, म पनि उसको कहिले पनि नाम लिने पनि छैन। यदि अब लिन्छ नै उसले यस्तै गरेर मलाई बदनाम गर्नु छ, मेरो नराम्रै चाहनु छ, उसलाई मेरो हरेक कमी कमजोरीलाई चाहिँ बटुलेर उसले त्यो गर्नु छ यो गर्नु छ भने त्यही अनुसारमा हिँड्छु, किनभने अब त उसको पनि हक छैन, मेरो पनि हक छैन दुईजनाको नाम लिनलाई। अस्ति म किनभने डाइरेक्ट त्यो मान्छेले सबिन दादाले भनेपछि म झसाङ्ग भएँ, किनभने कस्तो डाउटफुल लाग्यो, किनभने सबिन दुश्मनी थियो भने त सबिनले मसँग कुरा गर्नु मलाई पनि रिस उठ्यो, मैले सबिनलाई थर्काएँ, किनभने त्यसकै नाम त्यसकै आइडी, ल मैले सबिनलाई थर्काउँदिनँ भने लु प्रुफ पठाएको त्योसँग बोलेको भन्दा 2 मिनटमा त्यति लामो च्याट बोलेर त पठाउँदैन होला साथीले, 2 मिनट खै कति सेकेन्डमा मलाई स्क्रिनसट गरेर सबिनकै आइडी सबिनकै उयो गरेर पठाएको थियो। त्यही भएर त्यो सबिनकै आइडी एकैछिनमा बनाएर फेक आइडीमा चाहिँ फोटो खोजेर हालेर यति लामो बोलेर त पठाउँदैन थियो होला साथीहरू होइन। अनि सबैजनाले चाहिँ त्यो म्यासेजहरू चाहिँ किन नदेखाएको भनिराखेको छ। त्यो म्यासेजहरू नदेखाउनु कारण चाहिँ युट्युबले डिलिट गरिदिन्छ भनेर म्यासेजहरू चाहिँ बिच बिचमा मैले त्यहाँनिर ब्राउन हालिदिएको थिएँ, त्यहाँ नदेखिने अलिकति नदेखिने टाइपले हालिदिएको थिएँ क्या मैले, किनभने त्यो युट्युबले डिलिट गरिदिन्छ भनेर साथीहरू होइन। त्यस्तो त्यस्तो धम्कीहरू आएको छ। अब के गरेर हुन्छ पछिको दिनमा अब मेरो युट्युब पनि, म चाहिँ युट्युबमा पनि के भन्छु भने मेरो सम्झना बिर्सना रहन्छ होइन। पछिको दिनमा पनि मलाई तलमाथि केही भइहाल्यो भने, यदि भइ नै हाल्यो भने पनि दशा खराब भनेको थाहा हुँदैन, यदि भइ नै हाल्यो भने पनि यसरी पक्रिन्छ मान्छे भन्ने थाहा हुन्छ नि त। त्यही भएर साथीहरू ल अब म धेरै बोल्न पनि चाहदिनँ, मलाई सन्चो पनि छैन होइन। अब फुल भिडियो वाच गरि नै हाल्नु भयो होला तपाईँहरूले। मैले त स्क्रिनमा हालिदिएको पनि छु, यस्तो यस्तो गरेर धम्की दियो होइन। अब त्यो मान्छेसँग पनि मलाई मतलब छैन, सबिनसँग पनि मलाई मतलब छैन। अब चाहिँ फेरि आइन्दा पनि अब तपाईँहरूले भन्नुहुन्छ होला, तपाईँहरूको जिज्ञासा चाहिँ के रहन्छ भने किन माफ दिएको भन्नुहुन्छ होला। अब नेपालको कानुन अब आफूले मात्रै चाहेर नि हुँदैन होइन। त्यही भएर पनि अब म चाहिँ के भन्छु भने अब सबैजनालाई माफ माग्न चाहन्छु। यदि म फेरि गल्ती गर्दिनँ, डराउँदिनँ पनि, बिराउँदिनँ पनि, पछाडि हर्दिनँ पनि, किनभने लाउनु आफ्नै छ, खानु आफ्नै छ, दुःख आफूसँगै छ, पीडा आफूसँगै छ। पीडा भयो भन्दा म कसैलाई रुएर चिच्याउँदै कराउँदै देखाउन पनि सकिँदैन साथीहरू। त्यही भएर म के भन्छु भने अब यो कुरालाई चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु होइन। अब बिदा माग्नुपर्छ होला है सानो, कति मिनट भयो
16।
भन्दै तपाईँहरूसँग अब म बिदा माग्न चाहन्छु। भाइ साथीहरू, नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त।